नमस्कार दर्शकबिन, अहिले चाहिँ हामी दुक्टिङ ग्राम पञ्चायत अन्तर्गत पर्ने देउराली बस्तीमा छौँ र देउराली बस्ती एकदम अर्ग्यानिक बस्ती हो। यहाँनिर जैविक खेतीबारीहरू हुन्छ है, तपाईँहरूलाई थाहा छ। र गत 4 अक्टोबरको दिन चाहिँ जुन विनाशकारी भल पऱ्यो यहाँ यो बस्तीलाई पनि छोडेन, धेरैको खेतीबारी, अलैँची बारी, सुन्तला बारीहरूलाई पनि नष्ट गरेको थियो भने आज फेरि हामी यहाँनिर एउटा भ्रमणमा आएको छौँ, घुम्नुको लागि आएको छौँ। यहाँ गाउँ बस्तीको यसो परिवेशहरू देखाउनु, खेतीबारी के हुन्छ, के समस्या छ त्यो पनि हामी देखाउन आएको। मुख्यतः हामी यहाँ आउनु बित्तिकै यहाँ बाटोको नै समस्या हामीले देख्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो वर्षौँदेखि थाँतीमा रहेको आश्वासनमा मात्रै बाँचेको बस्ती भनौँ न है। एउटा बाटो कहिले बनिन्छ होला भनेर चाहिँ पर्खिबसेको छन्। धेरै अफिसियल्सहरू आए, आश्वासन दिए, तर कहिले चाहिँ बनिने त्यो कुरो चाहिँ हामीलाई थाहा छैन। र यो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जनजीवन नै यस्तो यो बस्ती भएको हुनाले खेतीबारी सागसब्जीहरू गरेर उहाँहरूले आफ्नो जीवन आर्जनहरू गर्छन् र उहाँहरूलाई यो बाटो राम्रो भइदियो भने चाहिँ कमसेकम उनीहरूले सुपथ मूल्यमा सागसब्जी आदि पाउँछ है। सुरुमा एकदमै राम्रो यहाँ सुन्तला, अलैँची, अदुवा, यहाँ केराहरू पनि देख्नुहुन्छ है। र आज हामी चाहिँ यस गाउँको समस्या हेर्नु देखाउनु पनि आएको, किनकि एउटा मिरिक महकुमाभित्र एकमात्र बाँचेको बस्ती भनेको चाहिँ यो जस्तो लाग्छ मलाई चाहिँ, जैविक बस्ती, अर्ग्यानिक बस्ती है।
यही त हो, यो तल पहिरोले खिच्नु मारिआँटेको छ हामीलाई माथिबाट खोला बसेर।
अन्त त्यसले हजुर, तपाईँहरूको चाहिँ सुन्तला बारीहरू बिगारेन?
हाम्रो चाहिँ बिगारेन सुन्तला बारी चाहिँ।
माथि माथि चाहिँ उ गऱ्यो है, बाँदरे खोला र मर्मा खोलाले।
भने त
हजुर, त्यही त। विशेष चाहिँ अब यो गाउँ बस्तीमा बिजुली बत्ती पानी आफ्नो गरी खाने छँदैछ, बाटो मात्रै चाहिएको हो, अरू त के चाहिएको छ र होइन। गाउँ बस्तीलाई सुविधा चाहिँ बाटो चाहिँ चाहियो।
अरूभन्दा पनि दुख बिमार हुँदाखेरि कति साह्रो पर्छ।
विद्यार्थी नानी दुख बिमार हुँदा पहिला पनि हामीले देखेको, बोकेर लगेकोहरू पनि त्यसरी देखेको। र आज चाहिँ हामी हजुर खोला बढ्छ फेरि त्यो है, त्यहाँ पुल पनि बनिन्छ भनेको होइन?
अहिले बोक्नुपर्छ नि बर्खामा त खोला बढ्छ नि त। बनिन्छ चाहिँ भन्दै थियो, अब बनिन्छ कि बनिँदैन त्यो पनि आधी आसकै कुरा छ।
हजुर, ए अँ
अब आज चाहिँ देखाउनु भएको छ
हजुर हजुर, ए
अस्ति एकपल्ट त अब भिजिट त गराउनु
बनिन्छ भनेर।
अँ अब बनिन्छ होला सायद होइन, बन्ने भने त राम्रै हो, किनकि यहाँ एकदम अत्यन्तै खाँचो रहेछ होइन, पहिलादेखि नै हो त्यो त मलाई पनि थाहा छ, हामी त आइरहन्छौँ।
आयो। हजुर।
बाटोको चाहिँ एकदमै समस्या चाहिँ छ।
तर देख्नु भएको त यो बाटो देख्नु भएको त कतिपल्ट, दुईपल्ट चाहिँ पुग्नु भयो होला तपाईँले चाहिँ देखेको।
म त आउँथेँ नि त, उताबाट जान्थेँ नि त।
यो उताबाट मात्रै जानुहुन्थ्यो नि त।
अँ
एकपल्ट हामीले नै ल्याएको माथिबाट, दुईपल्ट भयो योसँग तपाईँले देखेको।
अँ आज चाहिँ यताबाट आएँ नि त। हुन्छ, आज माथि पुगेर आउँछु नि ल, यसो खिच्दै खिच्दै।
हुन्छ।
हजुर,
सक्दैन, खराब छ बाटो।
त्यही त, हामी चाहिँ अब माथिसम्म जाउँ कि भन्ने चाहिँ उयो गरेको थियौँ कि।
बाटो देखेर डराइहाल्नु हो भनेर।
अँ अब उहाँको त बिचरा
हजुर, स्कुटीले गर्दा।
अहिले सुक्खामा त यतिको बाटो ठिकै छ हो, अब बर्खामा धान रोप्ला जस्तो हुन्छ।
पहिला लडेको नि त, बर्खामा त कस्तो होला है। अँ हो नि, गम्बुट लाउनु बाध्य हुन्छ नि है, नाचा त नाचा त।
धान रोप्ने हो।
आमामा, यो त कुन चाहिँ हो, ठुलो खाने के भन्ने पो हो कि यो के जातको भन्छ?
यो उयो यसलाई त के पो भन्छ हौ,
ठुलो खाने भन्छ। लामो सानोमै लामो रहेछ, ठुलो खालको क्विन्टलै हुन्छ यो है।
बुङ्गुर कि के भन्छ यसलाई?
अँ ठुलो खाने के भन्छ यसलाई जात चाहिँ खै।
बुङ्गुर भन्छ होला हौ।
तपाईँको घर चाहिँ यहीँ हो भाइको चाहिँ?
उयो हो।
ए हो, ए माछाहरू पनि पाल्नु भएको रहेछ त है।
हजुर हजुर, अलिअलि छ माछा।
यो माछा चाहिँ तपाईँहरूलाई के उयो पञ्चायतबाट दिएको हो कि कहाँबाट दिन्छ हौ यो पालन गर्नु?
यो त होइन, यो त प्राइभेटै हो मैले खनेको कि। अर्को त्यो ठुल्ठुलो निलो सिसा भएको चाहिँ त्यो चाहिँ उयो वर्ल्ड ब्याङ्क।
ए वर्ल्ड ब्याङ्क के त्यसले वर्ल्ड ब्याङ्कले दिन्छ त्यो चाहिँ, त्यो त मलाई थाहा छ।
हजुर, त्यसले दिएको। हजुर
यही चाहिँ प्राइभेट कुन चाहिँ जातको राख्नु भएको छ?
हजुर, यो उयो ग्रास कपहरू छ हौ।
ग्रास कपहरू छ, पानी छ नि त यहाँनिर, हुन्छ नि यो है भाइ।
हजुर हजुर हजुर,
ए हुन्छ, हामी माथि पुगेर आउँछौँ है त।
हुन्छ।
बाटो यहाँ चाहिँ यस्तो रहेछ नि त, सिम भएर है, यहाँ पिच भएन पनि यो त बाटो राम्रो हुँदैन होला हौ यो पानी।
हजुर, यो होइन, ड्रेन एक साइड बन्ने हो त।
अँ ड्रेन चाहिँ बनिनु जरुरी रहेछ। हत्तेरिको बाध्यता बस कुद्नु कुद्नु कर लाग्छ नि त अब गाडी घोडा भएपछि। अब आफ्नो घर एकतिर, गाउँ एकतिर, एकतिर गाडी छोड्नु त विश्वास लाग्छ नि त है, गाडी किनेपछि बाइक स्कुटी किने। हत्तेरिका अन्त यहाँ त ल कहाँबाट
चन्दा उठाउँदै पूजाको।
के को चन्दा? सरस्वती पूजाको?
हजुर,
कहाँनिर पूजा लाउँछ तिमीहरूले चाहिँ?
तल चार जग्गा छ यसपालि त।
ए तिमीहरू चाहिँ कुन चाहिँ गाउँको, देउरालीको हो कि?
बुङ्गुलुङ।
ए बुङकुलुङबाट चाहिँ यो गाउँमा देउराली बस्तीमा चन्दा उठाउन आएको? ए तिमीहरू सङ्घ खै चिठी चाहिँ?
तिमीहरू समाज हो कि क्लब हो कि के हो?
समाज।
ए समाजले गरेको हो?
हजुर।
ए लु कति उठ्यो अन्त?
होइन।
खै देखाउ त। 50 100 50 20 दिएको रहेछ। यो चाहिँ देउराली बस्तीको मात्रै?
हजुर, बुङकुलुङको आधी आधी देउराली।
ए ए ल लु, पहिला नानीहरू यस्तै हुन्थ्यो नि, हामी पनि है। ल आज दुई भाइको भ्रमण देउराली बस्तीमा मिरिक महकुमा अन्तर्गत डुप्टिम ग्राम पञ्चायत पर्छ है। यसको अन्तर्गत पर्ने चाहिँ देउराली बस्ती है। यो चाहिँ सौरेनी समष्टि पर्दैन, यो चाहिँ फेरि मिरिक 24 नम्बर समष्टि नै पर्छ यो चाहिँ है, ग्राम पञ्चायत डुप्टिम ग्राम पञ्चायत। सोलिङ पनि छैन कि हो यहाँ त है, कता ढुङ्गा पनि उक्किसकेको रहेछ नि त। जबरजस्ती गाडी चाहिँ कुदाउनु बाध्य भएको रहेछ हौ यहाँ।
फोर will चाहिँ कुद्छ हौ। फोर will
four will चाहिँ कुद्छ। यो के हो? साइड साइडमा बन्दकोपी फुलकोपी हो यो है, फुलकोपी नि है, बन्दकोपी त यसो हुँदैन नि, यसरी रोपिन्छ। अर्ग्यानिक सासु कि आमा बाख्रा।
चाहिँ खर्च।
ए पहिला त्यो खोला काटेर आउँदैछ यो बाटो हो नि त। ए डर लाग्दो देख्यो होला मलाई। बच्चा बच्चा, अरे
जा
ओइ बोलो बोलो नानी। अरे
एकछिन
ठुलो ज्याकेट लगाएको देखेर होला हौ, डर लाग्दो देखेर। ल यसको नाम के हो?
उजा पपी।
ए पपी, नाममा बोलायो भने ए चिनेको रहेछ भन्छ होला।
लागेन आज,
तलको
काममा लागेन आज।
कमै बोलाएको
कसकोमा?
लेजेन्डहरूकोमा
म डबल रहेछ हेर्नुहोस् लालुपाते।
माइलाकोमा।
माछा के रोप्नु भएको? सिबी है। ए माटो कस्तो राम्रो रहेछ नि त यहाँ। माछा हुन्छ। बाटो चाहिँ बाटोमा पनि अब बाटो त छँदैछ, दुःख सास्ती चलिरहेको रहेछ है। आमा मटर पनि रेडी भएछ यहाँ। मटर आज त मलाई त सबै कुकुरले भुक्दैछ त हौ। ऊ अर्को पनि हेर सुतिरहेकोहरू पनि उठेर।
हेर ल,
यताबाट है बाटो कताबाट न कता जानुभयो यस्तो?
हजुर, यही बाटो जाने।
कुकुर हेर ल।
के गर्छ?
भान्साघर चटखटे कुच्चो पनि दामी भएको रहेछ है। कुच्चोहरू नि खसीहरू मजाले पाल्दो रहेछ बाख्रा। कुन जातको छ नि? आमा ठुल्ठुलो खालको रहेछ। सजना
राम
अरू अब सिबी रोप्दै रहेछ। ए यहाँ धनियाँ होला यो, सानो सानो रहेछ। माटो मलिलो नि त। प्याज त्यहाँ धनियाँ, यहाँ प्याज रहेछ।
त्यसो बाटो
फकिङको पनि रहेछ यो।
खै अम्बो होइन नि, त्यो फुल के रुखको फुल होला त्यो। यस्तो छ है देउराली बस्ती अन्तिम घर होला सायद यो। मौरी हेर, यस्तो ठाउँमा बस्नु मन लाग्छ। बाख्रा चाहिँ चोट पाल्दो रहेछ यता है।
बुढो छ नि।
घर
अन्त सेटलै भएको रहेछ क्या हो यहाँ।
यहाँ नजिक हो नि त हौ, अन्त बाटो निक्लिने त्यही हो। आमा निकै बारी बनाइसकेको छ त। ल
कहिले आउनु यस्तोमा गाडी अन्त अब्बै।
हट, गाह्रो हुन्छ नि हौ।
अङ्कल त यता घरै सेटल भयो भने
चरा कराएको बल्ल सुन्नु पायो नि है।
के होला त्यहाँ बुढोको।
हेर अस्तिको यता पनि आएछ नि अन्त। सुन्तला बोट त उखालेर यहाँ लिएको रहेछ। को तल दाजु हेर, आनन्दै यस्तो ठाउँमा बस्नु मजा आउँछ भनौँ न ढुक्कै। दाजु नमस्कार है, निकै हरियो परियो बनाइहाल्नु भएछ नि हौ हरियाली। यो आलु हो यो? ए आमा लु
निकै राम्रो भइहालेछ नि हौ।
धनियाँ पऱ्यो नि, अर्ग्यानिक धनियाँ
यत्तिकै हुन्छ
हुन्छ गाउँले के।
गाउँले त होइन, उहाँहरूले अलिक राम्रो लुगा लाउनुहोस् न भन्नुभयो।
ए होइन त्यस्तो पर्यो नि, खेतीबारी हरियो पनि बनाउँछ त्यतिखेर। यो चाहिँ भोलि बुधबार हाटको लागि।
हजुर,
ए दबाई पानीको यसो उहाँ त अब संरक्षण गरिरहेको छ। कस्तो मजाको बास्ना आयो हौ, मक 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 मक।
यो पारिजात पनि तपाईँको दबाई नै हो।
ए हो र,
हजुर,
डरलाग्दो हो नि।
तपाईँहरूले त साह्रै राम्रो।
मलाई त पुरै थाहा छ नि त हामी।
ए ओ साथी यो चाहिँ चिनिराख्नु, भैँसी गाडी चाहिँ यस्तो हुँदो रहेछ है। म मोटेलको छेउतिर छ भने चाहिँ
दाजु यहाँ जानुहोस् न, म तपाईँलाई सोध्छु कि
एकछिन ल। ए खनि यसको म फोटो खिच्छु पहिला, फोटो चाहिँ खिचौँ यसको।
यस्ता प्रकारले हुन्छ।
तपाईँलाई म चिनाउँछु अब यसलाई खै। यसको डाँक्ला झन्डै काँडा काँडा परेको पनि हुँदो रहेछ होइन।
यो यस्तो हेर्नुहोस् न, यो भोप्टो काँडा
ए यो ए
र चाहिँ यसलाई भैँसी काँडै भन्छ।
ए
त्यो खैनी खाइहाल्नुहोस् न
खासमा चाहिँ नाम नकाट्नु भन्छ कि, तैपनि अब जानिसकेपछि चाहिँ
हजुर होइन, तर यो कुरो चाहिँ वन जङ्गलमा कति छ होला मान्छेले नचिनेर, तर चिनाउने काम पनि हाम्रो पुर्खाले चिनाएन नि त यो कुरोहरू।
हजुर चिनाएन हो, यही गल्ती भयो नि त।
गल्ती जङ्गलबाट पातहरू मार्दै आउँथ्यो।
हजुर,
अब तपाईँले अहिले हेर्नुहोस् त त्यो लेप ए त्यो झन् है
पठाएँ। यो पारिजात यो पनि दबाई नै हो।
पारिजातको पनि गरौँ ल दाजु।
हजुर,
पारिजातको दामी दबाई अन्त
पारिजात भन्छ कि, हजुर पारिजातको रुख हो यो।
के को रुख भन्नु हो? अच्छा अच्छा,
यो पारिजात चाहिँ तपाईँको हो, यसको धेरैवटा गुणहरू छ। यसको फेदमा बसेर है केही समयसम्म यसो बातचित गर्दै बस्दा ओर्दा है तपाईँले यहाँबाट एउटा क्षमता पाउनुहुन्छ, उर्वरक क्षमता पाउनुहुन्छ। तपाईँ त्यसै बसिरहनु भएको हुन्छ र तपाईँ कन्टिन्यू बसिरहनु हुँदैछ भनेदेखि तपाईँको यसबाट चाहिँ त्यही अब कतिवटा रोगहरू नष्ट भएर गएको हुन्छ। त्यो मान्छेलाई प्रायःले त्यो अनुभव गरेको छैन।
त्यो पनि
म पनि पहिला प्यारालाइज भएर भएको मान्छे, यो हात खुट्टाहरू, यो हातहरूले अझै पनि त्यति सक्सेस भइसकेको छैन। यसको लट्ठी टेक्दै हिँड्ने गरेँ मैले। अन्त यसको लट्ठी टेक्दै हिँड्दाखेरि चाहिँ तपाईँको खै कस्तो प्रकारले त्यो शक्ति क्षमता पाउँछ है। यसको लट्ठी टेक्दै हिँड्दा हिँड्दा चाहिँ अब सायद जाति हुँदो रहेछ।
अच्छा, तपाईँ प्यारालाइज भइसक्दाखेरि चाहिँ यसले नै ठिक पार्यो, यो हात खुट्टा नचल्ने।
हजुर हजुर हजुर। यो खुट्टा काम लाग्थेन, अन्त यो दाहिने हात पनि काम लाग्थेन।
अच्छा, यसको लट्ठीले नै काम पुऱ्यायो, अरू केही गर्नु परेन।
हजुर हजुर हजुर
अरे बाफ, भनेपछि त्यो त झन्डा रहेछ त है।
अरू यसको फुलपातहरूको यसको औषधीय गुण चाहिँ के छ भन?
हजुर। यसको फुल चाहिँ तपाईँको जुन चाहिँ यसको गन्ध छ है, यसको फुलको गन्धले चाहिँ तपाईँको त्यही हो, धेरै रोगहरू चाहिँ हराएर जान्छ।
हजुर, निको हुने।
भनेपछि प्यारालाइजको लागि चाहिँ एकदमै झन्डा रहेछ है, एकदमै झन्डा
हजुर।
अनि चाहिँ यसको इम्युनिटी पावर भन्छ नि जुन, त्यो पनि बढाउँछ होला यसको बास्नाले होइन?
राम्रो राम्रो।
यस खासमा चाहिँ यसको बास्नाले त्यो इम्युनिटी पावर नै बढाएर नै मान्छे निरोगी हुन थाल्छ भन्ने चाहिँ लाग्छ मलाई पनि।
हजुर, तपाईँको अनुभव है हुन्छ।
हजुर। चाहिँ जडीबुटीकै बोटहरू छ।
चिन्नेलाई चाहिँ छ नि त है।
हजुर।
उयो चाहिँ छैन रहेछ तपाईँकोमा कोइराला चाहिँ?
कोइराला त छैन यहाँनिर, मैले त्यही त त्यो पनि लिएर रोपेको थिएँ, मऱ्यो। माथि तामाङमा थियो कि, अन्त लिएर रोपेँ तर मऱ्यो।
तपाईँले यहाँ तपाईँको बारीमा चाहिँ के के फसलहरू गर्नुहुन्छ हौ? सुन्तलाहरू छ कि छैन हौ तपाईँ?
सुन्तला लगाएको छुइनँ मैले, अब चाहिँ लाउनेवालामा छु।
हजुर, बारी बनाउनु हुँदो रहेछ नि त है।
हजुर, भर्खर मात्रै बारी हो यहाँ। अब यो रुखहरू थियो, त्यो रुखहरू निकालेर अब चाहिँ यहाँनिर दुई चार झ्याङ सुन्तला लाउनु पऱ्यो भन्दैछु।
हजुर, यो चाहिँ के हो फेरि यो?
यो त तपाईँको रुखतिर हुन्छ हौ, यो यस्तो पत्ता बेटारिएर टाँसिएर यसरी बसेको हुन्छ कि।
ए, खास यसको केही उयो चाहिँ छैन विशेषता चाहिँ,
यो मैले यसको अनुभव गरेको छुइनँ कि, अन्त यसो भन्नु अप्ठ्यारो भयो।
भन्नु पनि अप्ठ्यारो फेरि। केही न केही चाहिँ होला यो।
केही न केही छ, तर मैले त्यो अनुभव गर्नु चाहिँ पाएको छुइनँ।
हजुर, कुखुराहरू पनि पाल्नु भएको छ कि हो? खोर चाहिँ बनाएर
अब पाल्नेमा
कुखुरा त चाहियो बेला बेलामा सुप खानु है।
हजुर हजुर। अब त्यो
भएपछि यहाँ त टक्क जङ्गल बिचमा एकान्त ठाउँमा है, तपाईँलाई त आनन्द, मलाई पनि मनपर्छ हौ यस्तो ठाउँमा बस्नु चाहिँ।
सहर बजारले वाक्कै लाग्यो कि।
यसरी बस्नु, चराचुरुङ्गी हेर्नुहोस् त लु कराइरहेको छ,
हजुर। चराहरू पनि अब घरिघरि त पारा पाराको आउँछ नि त।
आउँछ है यहाँ। त्यो उयो छ कि छैन हौ हर्नबिल भन्ने चाहिँ, त्यो धनेश भन्ने क्या
हर्नबिल धनेशहरू पनि आउँछ नि कोही बेला, तपाईँको मयुरहरू आउँछ।
छ है। अरू त्यो मयुर पनि आउँछ यहाँ, बँदेल कालिज अरू अन्य के के छ जिउ त्यो त छँदैछ नि है।
तिनीहरू त अब छँदैछ मृग,
ए लु,
त्यति मात्रै होइन, यहाँनिर त त्यो रेड पान्डाहरू, यो तपाईँको प्यान्थरहरू त्यस्तो।
त्यो कालो रेड पान्डा त होइन होला है?
हजुर, रेड पान्डा आउँछ।
होइन होला है, रेड पान्डा भनेको त त्यो यस्तो अनुहारमा त्यो सानो भएको भालु जस्तो हुन्छ नि, सानो भालु नै हो नि त त्यो, सेतो र खैरो रङको हुन्छ त्यो।
अँ अँ अँ, भालु नै हुन्छ नि, आउँछ, कहिले कहिले आइपुगेको हुन्छ।